दर्शकबिन, हामीले 2061 सालदेखिबाट खोलाको किनारमा बस्दै आउनुभएका दुईजना बुढाबुढी हुनुहुन्छ र उहाँको एउटा छोरा तिनवटा छोरी हुनुहुन्छ र एकदमै नाजुक अवस्थामा परेको यो परिवार आफूलाई राहत नपाउँदा छटपटिएर बसिरहेको यो परिवारलाई आज हामी हाम्रो संसार टिम यहाँसम्म आइपुगेका छौँ। हामीले 10 रुपियाँ अभियान सञ्चालन गरे पश्चात हामीले उहाँको सेवाको लागि भनेर यो नवलपुर स्थित रहेको देवचुली नगरपालिकामा रहेको झराई खोला अगाडिपट्टि साइडमा रहेको किनारको तीरमा बसिरहनुभएका वृद्ध अवस्थाका बा आमा हुनुहुन्छ र उहाँको घरहरू म देखाइरहेको छु। यो घर छ, एकदमै दयनीय अवस्थाको घर छ, झाडीहरू बिचमा रहेको खोलाको किनारमा छ। म तपाईँलाई खोलो पनि देखाइरहेको छु। खोलाको किनारमा रहेको यो घर एकदमै नाजुक अवस्थामा छ र हामीले केही राहत पनि उहाँको लागि लिएर आएका थियौँ र घरको अवस्था हेर्दा एकदमै नाजुक छ। खाना लाउन एकदमै असुविधा भएको कारणले उहाँ समक्ष हामीले केही सेवा पुर्याउनको लागि यहाँ हाम्रो संसार टिम आइसकेका छौँ। आज पनि हामी उहाँहरूको सेवाको लागि 10 रुपियाँ अभियान अर्थात् 10 रुपियाँ अभियान मार्फतबाट उठेको केही रकमले उहाँको सेवाको लागि हामी खटिरहेका छौँ। यतिखेर भने हामीसँग क्यामेराम्यानमा हुनुहुन्छ राजु छेत्री र त्यस्तै गरेर यतिखेर तपाईँहरूको माझमा म छु किस्मत पौडेल। लागौँ उहाँसँगको केही अन्तर्वार्ता जोड्नको लागि।
म के के दाउरा
हाम्रो संसारबाट हामीले अहिले यतिखेर देवचुली नगरपालिका 16मा स्थित रहेको झराई खोलाको वारिपट्टि साइडमा बसिरहनुभएका एउटा टुहुरा जस्ता देखिनुभएका यी बुवा आमाहरू हुनुहुन्छ। अझसम्म कसैले पनि सेवाको रूपमा हेरचाह गर्न पनि आउनुभएको छैन, नगरपालिकाले पनि उहाँको खोज तलास गरेको छैन, हेरविचार गरेको छैन। यस विषयमा हामी कुराकानी गर्नको लागि र केही राहत वितरण गर्नको लागि यतिखेर हामी बुवा आमासँग केही कुराहरू जोड्न गइरहेका छौँ। बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरहरू यहाँ बस्दै आउनुभएको धेरै भयो भन्नुहुन्छ, कति भयो यहाँ खास यहाँ बस्दै आउनुभएको कति भयो हजुरहरू?
म 61 सालबाट बसेको
61 सालबाट यहाँ हुनुहुन्छ, कसैले खोज तलास गर्नुभएको छैन?
यहाँ छैन।
छैन है। साँच्चै के अरे हजुरको नाम?
मेरो गोरे, हजुर, गोरे विश्वकर्मा, विश्वकर्मा।
गोरे। पुरा नाम भन्नुहोस् न, गोरे के अरे? गोरे विश्वकर्मा। सानैबाट यही नाम थियो, गोरे विश्वकर्मा, यही नाम है।
यही।
आमाको नाम के नि?
आमाको नाम भाइरत्नी।
आमाले बोल्न सक्नु हुँदैन क्या अरे?
ए यिनको यिनले
हजुर,
मेरो नाम शान्ति।
शान्ति अरे
शान्ति विश्वकर्मा।
शान्ति।
शान्ति विश्वकर्मा।
विका भन्ने।
उहाँको बोली पनि त्यति स्पष्ट छैन, उहाँको आफैमा एउटा बोलीमा त्यो नाजुक अवस्था छन्, देखिरहेका छौँ, सुनिरहेका छौँ। उहाँले आफू स्पष्ट बोल्न सक्नु हुँदैन। यस्तो परिवार छन् हामीसँग, एकदमै भोको अवस्थामा बसिरहेका, मागेर खानुपर्ने अवस्था आएका, काम खोज्दै जाँदा काम नपाएको अवस्था छ र बुवाहरू यसरी बसिरहनु भएको ठुलो अवस्था जस्तो देखेर हाम्रो संसार परिवार यतिखेर तपाईँहरूको माझमा आएका छौँ। हामी यी बुवाहरू र बुवा आमाको अगाडि आएका छौँ। यतिखेर भने मैले फेरि पनि अगाडि जोड्न चाहेँ बुवाहरूलाई, परिवारमा को को हुनुहुन्छ साँच्चै हजुरहरूको?
परिवारमा 3टी छोरी एउटा छोरो,
तिनटी छोरी एउटा छोरा हुनुहुन्छ।
एउटा छोरा। बुढा
छोरा कहाँ हुनुहुन्छ हजुरको?
छोरो अब यहाँ अहिले 5-6 वर्ष भयो, यहाँ छ वहाँ छ, मऱ्यो जिन्दगी केही थाहै छैन।
5-6 वर्ष अगाडिबाट छोरा तपाईँलाई छोडेर जानुभएको छ। कति वर्षको हुनुभयो होला छोरा?
14 वर्ष यस्तै, 14 वर्ष पुरा, 14 वर्ष भयो।
14 वर्ष पुरा हुनुभयो भनेपछि अब लगभग लगभग आफ्नो जिन्दगी सुरुवात गर्ने, आफ्नो खुट्टामा उभिने बेला पनि भएको छ है।
ए भयो।
छोराको नाम के थियो?
गणेश विश्वकर्मा।
गणेश विश्वकर्मा। गणेश विश्वकर्मा। पक्कै पनि छोराले पनि हेर्नुभएको होला। हामीले तपाईँहरूको भिडियो खिचिरहेका छौँ, देखिरहेका छौँ। अनि छोरीहरू कता हुनुहुन्छ?
छोरी जेठी चाहिँ कल्लुवा छ, यिनीहरूले देखेर आएछन्, मैले भेटेको पनि छैन।
कलुवा। हजुर।
यिनीहरूले घर देखेछन्, मैले देखेको पनि छैन। यिनीहरू आमा छोरीले गएर देखेछन्, म देखेको छैन। एउटी छोरी स्वास्थ्यले लगेको माइली छोरी यहीँ कान्छोकमा, धारापानी कान्छोकमा दुईचोटिसम्म भेटेर आएको, पोहोर दसैँमा गएको, त्यहाँ छैनन्।
छोरीहरू कति कति वर्षको हुनुहुन्छ?
छोरी एउटा 16 वर्षको, एउटा 21-22 वर्षको ठुली चाहिँ।
एउटा 16 वर्षको छोरी हुनुहुन्छ ठुली चाहिँ। भनेपछि सबै तपाईँहरूसँगै हुनुहुन्छ।
बिहे कसैको पनि भएको छैन?
भयो, दुईटीको भयो भन्दै नि भयो। एउटीले नातिनी, ठुलो छोरीले नातिनी पाइसकी छ।
हजुर।
अब त्यो माइली चाहिने अब यहाँ छ उहाँ छ भने पत्ता भएन। स्वास्थ्यले लगेका हुन्।
माइली चाहिँको अत्तो पत्तो छैन।
छैन, दुईचोटिसँग भेटेर आएको यहीँ धारापानी कान्चोकमा, अहिले त्यहाँ छैनन्।
अहिले त्यहाँ हुनुहुँदैन।
बच्चा त्यहाँ थुप्रै छन् क्या, बच्चा त थुप्रै छन् तिनीहरूले अब यस्तै
बच्चा बच्चीलाई लगेर पाल्ने अवस्थाहरू त्यस्तो खालको संस्थाहरू पनि छ होइन, त्यस्ताले लिएर जानुभएको छ।
हो त्यसरी लगाएको छन्।
ठिक छ। भनेपछि अब यहाँ बस्दै आउनुभएको छ, लामो समय भयो भन्नुहुन्छ होइन।
ए
यसरी बस्दा छोराले थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन तपाईँहरूको अवस्था?
थाहा छैन, थाहा छैन।
छोराले थाहा पाउनु यहाँ बसेको थाहा छ।
छोराले यहाँ बसेको थाहा छ, थाहा छ, तर 6-7 5-6 वर्ष भयो यहाँ आएको छैन क्या त, कताको कताको।
ए तपाईँहरू यहाँ बस्दै गर्दा छोरो यहीँबाट जानुभयो, छुट्टिएर जानुभएको, कहाँ जानुभएको छ अत्तो पत्तो थाहा छैन, थाहा छैन है।
यहीँबाट हो, यहीँबाट भने छैन छैन।
यो खोलाको किनारमा एकान्त ठाउँमा बसेर दुईजना बुढाबुढी बसिरहनु भएको छ। खाना कसरी खानुहुन्छ, के कसरी खानुहुन्छ खानाको?
खाना अब कोही अब धेरै भाग मागेरै हो बाबु, मागेरै हो।
मागेर हो। काम गर्न सक्नुहुन्छ कि नै?
काम गर्न सक्छु, बलको काम गर्न सक्दिनँ। अब यस्तै दाउरा साउरा यसै कतै चाहिने 2-4 चाहिने 5-6 6 रिङको खाल्टा साल्टा खन्ने यस्तो गर्नलाई सक्छु। अलि धेरै धेरै काम त
काम पाउनुहुन्छ? अरूले दिन्छन् तपाईँलाई काम?
दिन्छन् कोही बुढा सक्दैन पनि भन्छन्, भनेछन् भन्छन् भने।
बुढो अवस्था हुनुहुन्छ, काम गर्न सक्दैन भन्ने पनि होला नि, त्यसरी नै भनेछन् काम गर्न सक्नुहुन्न, मागेर पनि खानु भएको छ।
हजुर
अनि सब तपाईँले मागेर खाँदा पुग्छ, खानालाई पुग्छ? तपाईँसँग छोरीहरू पनि हुनुहुन्छ होला, छोरीहरू पनि अब खाना पर्ने होला,
पुगे अहिले भोको बसिएको छैन बाबु, मागी तागी भए पनि भोको बसिएको छैन के। आज यो गाउँ गयो भने भोलि अर्को गाउँ, भोलि अर्को गाउँ, भोलि हिँड्न सक्नु पऱ्यो, घुम्न सक्नु पऱ्यो बाबु है।
भोको बस्नु भएको छ।
एक दुई दिन घुम्यो भने महिना दिनलाई भनौँ न, अब बुढाबुढी त खाने केटाकेटी उतै उतै छन् के अरे, बुढाबुढीलाई 2 दिनसम्म घुम्यो भने महिना दिनलाई हुन्छ, महिना दिनसम्म त बसेर त खाइँदैन नि। कसै कसैले काम गराउन आयो भने कोही कुखुरा मल सोर्न जान्छु बोलाउन आउँछन्।
यो बुढो अवस्थामा पनि तपाईँले काम गरेरै खानुभएको छ, मागेरै परिवार पाल्नु भएको छ है।
हजुर
यसरी बस्दा, यो खोलाको किनारमा बस्दा, यो जङ्गलको बिच, झाडीहरूको बिचमा बस्दा डर लाग्दैन तपाईँलाई?
डर जनावरको लाउँदैन, जनावरको लाग्दैन, अलि यो मूर्खहरूको लाग्छ, अरू यो जनावरको केही डर छैन, डर छैन।
ए भने जनावरको डर छैन।
मूर्खहरूको अब मूर्खहरूको यस्तै मूर्खहरू।
खोलाको किनारमा मुर्कुट्टाहरू त्यस्तै डर लाग्ने अवस्था छ है।
हजुर हजुर
अनि ठिकै छ, यात्रा, जीवनयात्रा सबैको सुख हुन्छ भन्ने त हुँदैन कसैको पनि है।
हजुर
अनि तपाईँहरू कहाँ कसरीसम्म आइपुग्नु भयो त नि? यो ठाउँमा आइपुग्दाखेरि सुरुवात कहाँ थियो, कहाँ बस्नुभएको थियो? अहिले यहाँ 61 सालबाट है, 61 सालबाट यहाँ आइपुग्नु भएको छ, यहाँ बसोबास गर्दै आउनुभएको छ।
हजुर।
सुरुवात कहाँ बस्नुभएको थियो, पहिले कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
पहिल्यै सुकुम्बासीमा बसेको उठाइदिए, बस्नै दिएनन्। अब हामी बुढाबुढी
कुन ठाउँमा बस्नुभएको थियो सुकुम्बासी टोल?
यहाँ यो राजमन्दिरमा
ए लोकाखोला पारिपट्टि।
लोकाखोला पारिपट्टि घर भत्काइदिए, झुपडा बनाउँछौँ भत्काइदिने, झुपडा बनाउँछौँ भत्काइदिने, आगो लगाइदिने गरे। अब घरमा केही नै नि। हामी त अब हामी घरमा खाना नपाएपछि त हजुरले काम दियो भने त अथवा हलो जोत्न अथवा गोठालो बस्न त्यस्तै त्यस्तैमा नाचेर हिँड्ने क्या बाबु, त्यस्तै त्यस्तै।
ए भनेपछि तपाईँ
अहिले आफूलाई घरबास चाहियो र अब यहाँ थरिएर बस्छु।
सुकुम्बासी टोलमा बस्नुभएको थियो, त्यहाँ पनि तपाईँहरूलाई घर भत्काइदिने, आगो लगाइदिने, दुःख दिने गरे है।
गरेँ गरेँ गरेँ।
त्यसपछि तपाईँ त्यहाँबाट 2061 सालमा त्यहाँबाट सरेर यता आउनुभयो, यहाँ आएर बसोबास गर्नुभयो।
हजुर हजुर।
कति पढ्नु भएको छ? पढाइ छ कि छैन?
मेरो पढेको छैन बाबु, छैन छैन, अनुभव हो।
पढ्नु भएको छैन। अनुभव अहिले लेख्न केही आउँछ कि आउँदैन है?
केही आउनु
अनि तपाईँको आमाले पनि जान्नु भएको छैन होला, आमा पनि जान्नु भएको छैन है?
नानीले जान्दछ कि नानीले अलि
नानीलाई पढाउनु भएको छ? छोरीहरूलाई तपाईँले पढाउनु भयो? पढाउनु भएको छ, पढेको छैन है।
पढेछन् अलिअलि।
तपाईँहरूको पहाड घर कहाँ नि?
पहाडघर बागलुङ भन्छन्, अब हामीलाई चिन्दैनन्। सानैमा आएको, एक दिन हिँडेर आएको, अर्को दिन बोकेर लिएका हुन् मलाई।
बागलुङ कुन ठाउँ होला तपाईँलाई थाहा छ कुनै?
थाहा छ, बिउकोट,
बागलुङको बिउकोट, बागलुङ स्थित रहेको बिउकोटमा तपाईँहरूको पुर्खा घर थियो है, पुर्खौली घर थियो।
बिउकोट। हजुर
त्यहाँबाट छोडेर यतातिर यो तराईतिर झर्नुभएको त लामै समय भयो क्यारे।
हजुर।
त्यहाँबाट आएपछि तपाईँहरू सुकुम्बासी टोलमा बस्नुभयो।
बसियो घरमा केही नभएपछि आफ्नै आफ्नै पाखुरो बाँडेर जस्तो भयो क्या सम्पत्ति, त्यसरी बसियो क्या बाबु है।
त्यसपछि अहिले 2000
घरमा जिमी जस्तो केही थिएन, नभएपछि त्यही पाखुरो बाँडेर हिँड्ने हो क्या
त्यसरी नै। अनि आमाको माइती घर कहाँ नि फेरि?
चोरमा।
चोरमारा। तपाईँको घर बागलुङ थियो, बागलुङबाट चोरमारा कसरी भेट्नुभयो यस्तो?
हजुर यस्तै यस्तै गोठालो सोठालो अब यस्तै यस्तै छैन।
माघी मिया थियो कि तपाईँले?
ऊ बाख्रा हेर्न जान्थ्यो, म भैँसी हजुरको एउटाको बाहुन कहाँ बसेको थिएँ, त्यो एउटा भैँसी चराउँथेँ।
13वटा भैँसी चराउँथेँ अनि बाख्रा एउटा एकल गोरु बाख्रा चराउनु जान्थेँ कि
होइन, गाई हो, गोरु छैन।
गाई गाई
त्यस्तै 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 त्यस्तै।
छैन गोरु नआउँछ।
गोठालो जाँदाखेरि तपाईँले एकअर्कामा मन पराएर लिएर आउनुभयो।
हजुर
कति सालमा बिहे गर्नुभएको थियो?
म 36 वर्षमा बिहा गरेको, म 36 वर्ष हुँदाखेरि।
तपाईँ 36 वर्षको हुनुहुन्थ्यो, तपाईँले बिहे गर्ने अवस्थामा तपाईँ 36 वर्षको हुनुहुन्थ्यो।
हजुर 36 वर्षको थिएँ।
आमा कति वर्षको हुनुहुन्थ्यो?
आमाको चाहिँ 20-22 कति कति थियो सोझेन है, सोझे। आमा बाउ छैनन्, यसको नि आमा बाउ छैनन्,
बाबुआमा छैन।
ए तपाईँको पनि आमा बुवा हुनुहुँदैन।
दाजुभाइ पनि छैन, छैनन् छैनन्।
दिदी हुनुहुन्छ,
दिदी छ एउटी,
दुईजना मात्रै, मेरो दाइ भाइ कोही छैन।
तपाईँले बिहे गर्नु अगावै पहिले नै बुवा आमा हुनुहुन्थेन कि बिहे गरेपछि? बिहे गर्नुभन्दा पहिले नै बुवा आमा हुनुहुन्थेन।
सानोमा मरेको रहेछ नि।
सानो मरेको।
अनि घरबाट बिहे भएको होइन तपाईँहरूको?
हजुर म एउटा कहाँ 13वटा भैँसी चराउन बसेको थिएँ, उनी आफ्नै घरको बाख्रा साख्रा
तपाईँले गोठालो जाँदा जाँदा त्यताबाट लिएर हिँड्नुभयो। गोठालो जाँदा बाख्राहरू लिएर जाँदा जाँदा त्यताबाट एकअर्कामा मन परापर भएर है लिएर जानुभयो।
हजुर हजुर
अनि लिएर गएको दिदीले थाहा पाउनु भएको थियो? दिदीले थाहा पाएर दिदीले के भन्नुभयो भन्नु भएन?
उनको दिदीले होइन, सामुन्ने ल्याइयो, पछि सामुन्ने ल्याइयो, सामुन्ने उनैसँग फेरि बातचित गरेर अनि त्यहाँबाट बातचित गरेर ल्याइयो फेरि पछि।
ए ए हामी तपाईँहरूको सेवामा आएका छौँ, कस्तो लाग्छ?
हजुर राम्रो लाग्छ, राम्रो लाग्छ, राम्रो
राम्रो छ। हामी तपाईँलाई के राहत लिएर आएका छौँ। तपाईँलाई भगवान्प्रति कतिको विश्वास लाग्छ?
लाग्छ, बहुत विश्वास लाग्छ लाग्छ।
भगवान्प्रति विश्वास लाग्छ? भगवान् छ जस्तो लाग्छ?
भगवानै भगवान्, हाम्रो भगवान् तपाईँ नि, भगवान् त छन्,
भगवान् हामीलाई भन्नुहोस् त।
भगवान् यहाँ पनि छन्, हाम्रो भगवान् हामीलाई दुखीलाई हेर्ने भगवान् तपाईँ नै हेर्नु। अहिलेसम्म कसैले हेरेछ हामीलाई? कसैले हेरेछ? हेरेछन्? हेरेछ।
अब तपाईँहरूले भगवान्प्रति विश्वास लाग्छ भन्नुहुन्छ, हामीलाई भगवान्ले पठाउनु भएको, तपाईँहरूको हेरचाह गर्नको लागि, तपाईँहरूको सेवाको लागि हामीलाई भगवान्ले पठाउनु भएको होइन।
हजुर
हामी तपाईँहरूको लागि सेवा गरिरहेका छौँ। हामी आफैमा भगवान् होइन, तर हामीलाई भगवान्ले पठाउनु भएको। हामी बिचमा एउटा हाम्रो संसार भन्ने एउटा संस्था छ है।
हजुर।
तपाईँहरूलाई स्पष्ट भन्नुपर्दा हामी बिचमा हाम्रो संसार भन्ने संस्था छ। अहिले हामी टी-सर्ट पनि लगाएर आएका छौँ। हाम्रो संसारले यस्तै तपाईँहरू जस्तै गरिबहरूलाई होइन, अशक्त भएको व्यक्तिहरूलाई, दिन दुखी भएर बसिरहेका विपन्न वर्गका व्यक्तिहरूलाई एकदमै हेरविचार गर्ने गर्छ, सहयोग गर्ने गर्छ। अहिले पनि हामीले त्यही सहयोगको लागि तपाईँहरूको माझमा आएका छौँ। अहिले हाम्रो संसार भन्ने संस्थाले हामीलाई खटाएको छ यतिखेर तपाईँहरूको सेवाको लागि। कुन कुन ठाउँमा यस्ता अवस्थामा बस्नुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन, कति अपाङ्ग भएर बस्नुभएको होला, कति अब बालबच्चाहरू होलान्, पढ्न नपाएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा भएका व्यक्तिहरूलाई हाम्रो संसार भन्ने जुन यो टी-सर्टमा देख्नुभएको छ लोगो, हाम्रो संसार भन्ने संस्थाले सेवा गर्ने गर्छ है। यही सेवाको लागि हामी तपाईँको माझमा आएका हौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै छोराले पनि हेर्नुभएको होला, छोरालाई के तपाईँले केही भन्न चाहनुहुन्छ? छोरा आइजा, मलाई लिएर जा, अरे राम्रो ठाउँमा गएर बसौँ, यो ठाउँमा बसेको धेरै लामो समय भयो, अथवा अब कुनै अब नगरपालिकासँग हुन्छ होइन, प्रदेशसँग हुन्छ, के गुहार गर्न चाहनुहुन्छ? हामीलाई राहत पुगेन, यस्तो अवस्थामा छौँ, के भन्न चाहनुहुन्छ?
अब छोरो अब यो दसैँमा आएछ भने आएछ कि, नत्र त अब त्यो जिउँदो भए आउला, कसैले कतै डढाइ परेर कतै गाडी पल्टेर कतै त्यस्तो भयो भने खोइ त्यो चानसले पनि नआएको हो कि,
त्यस्तो त पक्कै नहोला पनि होइन, अशुभ नबोलौँ।
न त अब यो दसैँमा आउँछ कि भन्ने आश गरेको छु।
पक्कै उहाँको पनि कुनै काम विशेषले, उहाँको पनि पक्कै कुनै काम विशेषले अड्किनु भएको होला है।
दसैँभन्दा अगाडि गएको
पक्कै अब यो भिडियो हामीले सबै समक्ष राख्नेछौँ, उहाँले पनि पक्कै हेर्नुहुनेछ। तपाईँहरूको अवस्थाहरू यस्तो छ, नाजुक अवस्था छ, खाना नपुगेको अवस्थाहरू छन् होइन, काम गर्न नसक्ने अवस्था, वृद्ध भइसक्नु भएको छ। यो भिडियो देख्दा पक्कै पनि धेरैजनाको मनमा खुल्दुली पनि उठ्न सक्छ होइन। हामीले नगरपालिकासँग र प्रशासनिक क्षेत्रबाट कुनै पनि तहमा हामी जानेछौँ। कति वर्षको हुनुभयो साँच्चै तपाईँहरू? तपाईँ 36 सालको हुनुभयो, बिहे गर्नुभएको 36 सालमा हो।
36 सालमा बिहा गरेको, म 37 वर्षको हुँदाखेरि बिहा गरेको।
तपाईँको उमेर कति भयो खासमा?
मेरो उमेर 61 पुग्यो होला, 17 सालले, 17 सालको, 17 सालको।
2017 सालको हुनुहुन्थ्यो। आमा कति सालको हुनुहुन्थ्यो
आमा अब यसलाई थाहा छैन, दिदीलाई सोध्नु पर्छ।
थाहा छैन है। बसोबास पहिला चाहिँ हजुरको बागलुङ थियो, आमाको चोरमारा भन्नुभयो।
हजुर
नागरिकता बनाउनु भएको छ कि नै?
नाइदा त यसो
नाइटा बनाएको अब मान्छेहरूलाई र त्यहीबाट लिएर गएको।
त्यही छोरीलाई लगेर गएछ।
त्यसै लिएर गएको के ए नागरिकता, तपाईँको नागरिकता
यसको नागरिकता मलाई पैसा दुईचोटि छ माउन आए दिइनँ। यता गणकोटमा बत्तीसलाईमा बसेको थिएँ कि परिसलाईमा, गणकोट यता वारी परिसलाईमा बसेको थिएँ, त्यहाँ पनि बसेर काम गर्ने यस्तै रिक्सा सेक्सा चलाउने गरेको थिएँ। अब बलको काम पनि नगर्न सक्ने, खोला त अब खुरुखुरु केटाकेटीले काम पाउँछन् भनेर यता सरेको। 2 महिनासम्म खोला काम गरिदियो, जाने बन्द गरिदियो, सरकारले बन्द गरिदिए। अब समिति सरकार सबै मिलेर बन्द गरे। अब बन्द गरेपछि अब कता जाने यो झन्टा र झुन्टो बोकेर भनेर यहीँ बसेको यहीँ बसेको बसेँ बसेको बसेको भयो बाबु।
एकदमै नाजुक अवस्था रहेछ, दुःख धेरै पाउनुभएछ है। गैँडाकोट पनि बस्नुभएछ, सुकुम्बासी टोल पनि बस्नुभएछ है। अहिले आएर यो देवचली नगरपालिका झरै खोलामा पनि बस्नुभएको छ। तपाईँहरूसँग खाने कुनै माध्यमहरू छैन, राहतको लागि कसैसँग गुहार गर्नुभएको छ कि नै?
गरेको छैन, गरेको छैन,
अनि बुवा, तपाईँहरू यो अवस्थामा आएर बस्नुभएको छ, नगरपालिकाहरूले हेरविचार गर्नुभएको छैन,
केही हेर्नु भएको छैन, केही हेरेको, केही हेरेको छैन।
वडा कार्यालयले पनि केही हेरविचार गर्नुभएको छैन, केही गुनासो छ नगरपालिकासित? केही हेरविचार गरिदिए हुन्थ्यो, राहत दिए हुन्थ्यो जस्तो केही लाग्छ तपाईँलाई? केही गुनासो पोख्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब भन्न हुन्थ्यो एक मान्छे चिनिन्न।
कस्तो छ तपाईँको दुःख, कस्तो छ?
दुःख यस्तो छ बाबु, दुःख यस्तो छ, यी पानी आयो भने चुहेको छ, एउटा ओढ्ने त्यो छाप्ने गतिलो चाहिने तिर्पल पनि छैन। पानी आयो भने उता परिसलातिर दुगुर्न पर्छ।
तपाईँको घरको छानो चुइने छ, तपाईँलाई नगरपालिकाले वडा कार्यालयले हेरेको छैन, वडा कार्यालयसित तपाईँले केही गुनासो पुग्नु केही छ कि छैन अरू बाँकी?
हेरेको छैन।
अब राहत तपाईँलाई कसैले पनि दिएको छैन, संस्थाहरूबाट राहत कसैले पनि ल्याएको छैन, तपाईँले यो अवस्थामा खाने कसरी खानुहुन्छ?
मलाई कसैले रास सास कसैले दिन्न। अब कसरी खाने, मारेर खाने, म मारेर खाने हो। कतै काम भए काम गर्छु, काम गर्न पनि सक्दिनँ बाबु है, बुढेसकाल अवस्था भएछ। अब मारेर डेकभर मारेर खाने हो, मारेर गएर खाना पनि मान्छेले उता उता जाऊ यता यता आऊ भन्न थालेका छन्। त्यो पनि अब माउन पनि अब
धेरै गाह्रो छ है।
धेरै गाह्रो छ।
यो अवस्थामा मागेर पनि कति दिन तपाईँले सक्नुहुन्छ? कोरोना लागेको छ, कोरोना लागेको बेला मान्छेले नजिकमा बस्न डराउँछ।
सक्ने डरायो,
अब यो चुइने छानो मुनि बस्नुहुन्छ, रातभरि पानी पर्छ होला, रातभरि पानी पर्दाखेरि तपाईँलाई रुझाउँछ कि रुझाउँदैन? चुइने छानो मुनि पनि
भिजाएछ सबै कपडा भिजेछन् उता,
सबै चुइने छ।
भिजेछ कपडा।
तपाईँ यो कुन क्षेत्रमा बस्नुपर्छ? नगरपालिका कुन नगरपालिकाभित्र पर्छ यसलाई?
यो
देउचली 17 पर्छ है। देउचली 17, देउचली 17 को झरैखोला स्थित एउटा यो अवस्थामा भएको तपाईँको बुवाको लागि राहतको लागि हामी माग गर्छौँ। कोही कतै सुनेर बस्नुभएको छ, हेरेर बस्नुभएको छ भने यी बुवाहरू बुवा आमाहरू एकदमै दयनीय अवस्थामा हुनुहुन्छ, उहाँहरूको उद्धार गरिदिनु होला। र सकभर नगरपालिकाहरूले पनि र वडा कार्यालयले पनि यो भिडियोहरू हेरिसकेपछि उहाँहरूको खोज तलास गरिदिनु होला, कसरी आउनुभएको छ यो ठाउँमा र कुन अवस्थामा बस्नुभएको छ, उहाँहरूको लागि उद्धार कसरी गर्न सकिन्छ, खानाको व्यवस्था छ कि छैन र त्यो घर चुइने छ, चुइने अवस्थामा छ भन्ने कुरा जानकारी उहाँले गराइसक्नु भएको छ। त्यो चुइने अवस्थालाई कसरी टाल्न सकिन्छ र उहाँको त्यो च्यातिएको मनलाई कसरी बुझाउन सकिन्छ, यी कुरामा हामी आज उहाँ बुवाहरूसित पनि केही गुनासो पोख्ने, एउटा गुनासो लिने माध्यम गराइरहेका थियौँ। हाम्रो संसार टिम यहाँ तपाईँहरूको माझमा एउटा चाहिँ भिडियो लिएर आएको छ। भिडियो मार्फत हामीले उहाँहरूको दुःखलाई पोख्ने एउटा माध्यम मात्र बनाएका हौँ। उहाँहरूको दुःख बेचेर हामीले कमाउने माध्यम बनाएका होइनौँ। हामीले हाम्रो संसार मार्फतबाट उहाँलाई सहयोगको रूपमा, एउटा सेवाको रूपमा केही राहत लिएर आएका थियौँ र राहत सँगसँगै उहाँहरूको दुःख पनि हामीले बुझिरहेका छौँ। र यो दुःख जति छ हामीले नगरपालिकासित या वडा कार्यालयसित उहाँसित यो कुराहरू राखेर उहाँहरूको उद्धारको कार्य हामी अगाडि बढाउनेछौँ। अहिले यो जुन दृश्य देखिरहेको छु, एउटा यो घरहरू छ, एकदम नाजुक अवस्थामा छ, घर चुइने अवस्थामा छ, छानो चुइने अवस्थामा छ। बुढा भएका बा आमाहरू यहाँ हुनुहुन्छ। बुढा भएका बा आमाहरूलाई हेरविचार पनि साथै अरू कुनै राहत कार्यक्रमहरू कुनै पनि आएको छैन भन्ने कुराहरू जानकारी गराउनु भयो। तपाईँले के भन्न चाहनुहुन्छ? के छ तपाईँलाई त केही थाहा पाएको, तपाईँ मनमा लागेको केही कुराहरू छन्?
उहाँहरूको अवस्था मेरो नातुन बस्नुहुन्छ, ससुरा बस्नुहुन्छ। उहाँहरूको अवस्था दैनिक उहाँहरूको आपद र विपदबाट गुजारिरहेको छ। यो छानो तिरपाल अथवा त्यो भुल्ला सुल्लाले छाइएको यो अवस्थामा बस्नुभएको छ। अब वार्डले पनि हेरेका छैनन्, नगरपालिकाले पनि हेरेका छैनन्, कुनै समिति यहाँ भएकाले कसैले हेरेका छैनन्। जोगी यहाँ बस्न पाउनुहोस्, तँ उठेर जाने, जहाँ जाने हो त्यहाँ जाने भनेर गाउँले आवाज पनि दिएको छ। त्यो आवाजमा म बेला बेला आएर किन नर्काउँछ त्यो हो भनेर मैले साथ दिएको छु। यहाँ रात ल्याएर आउनुभएछ, अब राम्रोसित उहाँले बोल्न सक्नुहुन्न। उहाँहरूको दैनिक रात दिन घन्टा उहाँहरूको दैनिक समस्या एकदम नाजुक अवस्थामा छ।
तपाईँहरूले उहाँहरू आफैमा पनि बोल्न सक्नु हुँदैन, उहाँहरूले अब अवस्थाहरू एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ। तपाईँले कुनै उहाँहरूलाई पहल गराइदिनु भएको छैन वडामा?
होइन, उहाँ पहल यहाँ नबस भन्दाखेरि पनि तेरो यहाँ बस्ने ठाउँ छैन भन्दाखेरि पनि किन बस्न पाउन्न? यो मानव अधिकारको कुरो, यहीँ नेपालमा जन्म तिम्रो कहाँबाट आएको भन्ने यो अलि उनीहरूसित मैले मुखमा पनि गरिराखेको छु। त्यसो गर्दाखेरि केही साथ पनि पाउनुपर्छ यहाँ बस्नलाई। तर उहाँहरूको अवस्था छिट्टैमा छिटो, एउटा छोरी छ, एउटा छोरो छ। अब बिहा गरेको छोरी त भइहाल्यो, तर सानै छ छोरी। यहाँहरूको अवस्था बुढाबुढी भएका छन्, काम गर्न सक्दैनन्। अब माग्न पनि अब कोरोना छ नआइज भनेका छन्। अवस्था नाजुक अवस्था छ उहाँहरूको,
नाजुक अवस्था छ है।
नाजुक, एकदम सिरियस नाजुक।
तपाईँ कति टाढो हुन्छ उहाँको बसोबासदेखि कति टाढो पर्छ तपाईँ?
अहिले यहाँबाट आधा घन्टा फरकमा छ मेरो चौतारा हो घर।
आधा घन्टाको फरकमा तपाईँ हुनुहुन्छ। हजुर,
म बेला बेला आउनुहरू पस्छु,
बेला बेलामा तपाईँ आइरहनुहुन्छ, उहाँलाई बुझाइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ, सन्चो बिसन्चो जानकारी लिइरहनुहुन्छ है।
बुझाउँछु, केही सन्तोष दिन्छु।
हजुरको नाम भनिदिनुहोस् न।
मध्यलाल विश्वकर्मा
मध्यलाल विश्वकर्मा।
र उहाँको नागरिकता बनाइदिन्छ।
हामीले
अब त्यो नागरिकता जसरी पनि बनाइदिन्छ, उहाँसँग खर्च छैन, मसँग पनि पैसा छैन।
हजुर,
त्यसो भएर उहाँहरूलाई धेरै ठाउँमा डुलाउनु छ। उहाँ सही ठाउँमा लगेर उहाँको नागरिकता नबनाइदिए भएको छैन।
तपाईँहरूले अब उहाँको नागरिकताका लागि यहाँ वडामा एकचोटि कुरा गर्नु होला।
होइन, गरिसकेको छु।
वडाबाट अलिकति राहत पनि हुन्छ उहाँको लागि। अब निःशुल्क रूपमा एउटा नागरिकता निकाल्ने प्रविधि पनि बन्छ
हामी पाँचजनाको बरु चाहिँ ग्रुप भएर भए पनि नागरिकता ल्याएर भने उहाँको नागरिकता बनाइदिने भनेको समिति गठन गर्नु छ पहिले। यहाँ समिति पाँचजना नगरिकन उहाँको व्यवस्थाहरूलाई अलि असमर्थ भएकालाई अलि सुधार्नलाई अलि अलि टाइम लाग्ने भएको 2-4 दिन।
है त।
ल
ल हुन्छ, हजुरहरू राम्रोसित बस्दै गर्नु होला है।
नमस्कार, नमस्कार।
तपाईँहरूको आफ्नो आफ्नो सुरक्षा बस्नु होला।
ल ल ल ल
यो अब यस्तो अवस्था छ, घरहरू यस्तो छ है। अब यो पानी बाढी पहिरोहरू चलिरहेको छ, खोलाको किनारको डिलमा हुनुहुन्छ, कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। आफ्नो सुरक्षा गर्नु होला है।
त्यो केही थाहा हुँदैन।
हाम्रो तपाईँहरूको आवाजलाई ठाउँसम्म पुर्याउने एउटा माध्यम बनाउँछौँ है त। हाम्रो संसार परिवार यतिखेर तपाईँले सम्पूर्ण जति हुनुहुन्छ तपाईँ जस्तै धेरै व्यक्तिहरूलाई हामीले सहयोग गरिरहेका छौँ।
ल ल आइदिनु भयो, दुखेभरिमा आइदिनु भयो, पहल गरिदिनु भयो, साह्रै खुसीमा म पनि साह्रै खुसी लाग्यो। र तपाईँहरूले मलाई नम्बर तपाईँहरूको दिएर छोड्नुपर्छ।
हामी तपाईँहरूलाई अब हाम्रो संस्थाको नम्बर दिन्छौँ।
संस्थाको दिनुहोस्, हजुरको नाम पनि लेख्नु।
म मेरो नाम पनि लेखिदिन्छु, संस्थाको नाम पनि दिन्छु है।
हस् हस्,
अहिले यो जुन राहत दिएको छ यो हाम्रो संसार टिमले दिएको हो। हाम्रो संसार भन्ने हाम्रो एउटा संस्था छ, जस्तै तपाईँहरू जस्तै दिन दुखी भएर एकदमै अवस्था यस्तो विपत्ति अवस्थामा बसिरहेका व्यक्तित्वलाई हामीले चाहिँ हेरविचार गर्ने गर्छौँ। त्यसको लागि आज पनि हामीले बिहानबाट उहाँहरूको हेरविचारको लागि यहाँ आइसकेका थियौँ है।
ठिक छ।
ल हुन्छ, फेरि पनि त्यस्तो अवस्था पऱ्यो भने फेरि आउँछ।
उहाँहरूको भाग्य म ट्याक्क आइपुगेँ।